दर्शक यहाँलाई जानकारी गरौँ, पल शाह यतिखेर जापानमा हुनुहुन्छ र जापानको केही बेर अगाडिको मात्र मैले फुटेज हेरेँ। यति धेरै मानव सागर मैले जापानमा उर्लिएको कहिले पनि देखेको थिइनँ नेपाली फिल्म हेर्नको लागि।
1200 भन्दा माथि, 1200 माथि
त्यो फुटेजहरू म तपाईँलाई प्ले गर्नेछु, हेर्नु होला। पल शाह त्यता हुनुहुन्छ भने प्रदीपजी यता दौडेको दौडे हुन्छ। यसै गरी पोलिटिसियन्सहरूसँग चाहिँ तपाईँको कनेक्सन ज्यादा देखिरहेको छु क्या मैले। भविष्यमा राजनीतिमा आउने सङ्केत त होइन तपाईँको?
छ जस्तो लाग्छ, म यहीँ छु है।
नआउनु नआउनु प्रदीपजी नआउनु, गाली खाइन्छ।
जे छ यसमै ठिक छ, धेरै ठिक।
एकदम एकदम एक्ज्याक्टली
सन्तोष सेनसँग ढोका बन्द भयो अरे आशु सेन ब्यानरसँग।
अनि क्यार्नी त नि।
अहिले तत्काललाई यो फेरि अर्को
एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो भन्ने जस्तो हो कि?
यो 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 गलत मान्छेलाई क्वेसन सोधे जस्तो भयो।
प्रदीप खड्का अलिकति बढी बोल्न थाल्नु भएको छ, अलिकति कन्ट्रोल गर्न भनिदिनुहोस् न उहाँलाई। जस्तालाई त्यस्तै ढिँडालाई निस्तै, त्यही हो कि सायद।
काइन्ड अफ होइन, क्वेसन अनुसारको आन्सर गरे।
हजुर, काइन्ड अफ।
अब
जस्तो नि दर्शक यहाँलाई जानकारी गरौँ, पल शाह यतिखेर जापानमा हुनुहुन्छ र जापानको केही बेर अगाडिको मात्र मैले फुटेज हेरेँ। यति धेरै मानव सागर मैले जापानमा उर्लिएको कहिले पनि देखेको थिइनँ नेपाली फिल्म हेर्नको लागि।
1200 भन्दा माथि, 1200 माथि
त्यो फुटेजहरू म तपाईँलाई प्ले गर्नेछु, हेर्नु होला। पल शाह त्यता हुनुहुन्छ भने प्रदीपजी यता दौडेको दौडे हुन्छ। आनन्द सिग्देल भने बिरामी हुनुभएको छ र उहाँ हिँड्नु भएको छ प्रमोसनमा। यसै गरी पोलिटिसियन्सहरूसँग चाहिँ तपाईँको कनेक्सन ज्यादा देखिरहेको छु क्या मैले। भविष्यमा राजनीतिमा आउने सङ्केत त होइन तपाईँको?
होइन, म एकदम अहिलेलाई जहाँ छु त्यहीँ ठिक छु। मेरो योगदान यही क्षेत्रमा आवश्यक छ जस्तो लाग्छ, म यहीँ छु है।
नआउनु नआउनु प्रदीपजी नआउनु, गाली खाइन्छ।
जे छ यसमै ठिक छ, धेरै ठिक छ।
एकदम एकदम एक्ज्याक्टली हो हो नि, सही कुरा हो।
हजुर,
यसमा वाइवाई कमाइन्छ, राजनीतिमा धेरै गाली खाइन्छ।
मेरो
तर मैले बुझेको तपाईँले अबको केही वर्ष पश्चात चाहिँ राजनीतिमा आउने तयारी गरिराख्नु भएको छ अरे,
छैन छैन, म एकदम आवश्यकताको आधारमा चल्ने मान्छे हो, इच्छाको आधारमा चल्दिनँ। मेरो आवश्यकता आजको दिनमा चलचित्र क्षेत्रमै योगदान दिनु हो जस्तो लाग्छ, म यहीँ ठिक छु।
किन नआउनु भन्नुभएको प्रदीपजीलाई तपाईँले राजनीतिमा चाहिँ?
तपाईँ आफै सोच्नुहोस् न, हामीले अहिलेसम्म कसैको एक रुपियाँ पैसा खाएको पनि छैन, तर कमेन्ट लेख्दाखेरि जनताले कति गाली गर्छ भन्नु त।
हजुर हजुर
ल भन्नु न, चोर भनिदिन्छ त्यत्तिकै।
गाली खाने किन हुने?
माया भाइप्रतिको
है माया, मप्रतिको माया हेर्नुहोस् न।
हो नि,
अब भनेपछि तपाईँ आफै सम्झनुहोस् न, न सत्तामा बसिया छ न कहीँ कुर्सीमा बसिया छ आजसम्म।
कलाकार राजनीतिमा आएको फिल्म कसले खेल्ने?
आजसम्म गलत गर्ने काममा कहीँ पनि बसिया छैन।
हजुर,
हो नि, मेरो
तर त्यो भए हुनाले बहुत त्यो सङ्घर्ष छ, फोहोरी खेल छ, बरु परिवर्तन गर्नुपर्छ।
तर परिवर्तन चाहिँ गर्नुपर्छ अब, होइन?
तर कलाकारितै ठिक छ, कलाकारका लागि जन्मिया मान्छे कलाकारितै गरौँ।
हजुर एकदम एकदम धेरै धेरै
कलाकारिता गर्नु के छ त? उहाँले त कलाकारितामै रहनु भन्नुभयो, राजनीतिमा नआउनु भन्नुभयो, के छ?
किनभने उहाँको योगदानै हो।
मेरो इच्छा पनि त्यही नै छ, आवश्यकता पनि त्यही नै छ आजको महसुस। मैले यही क्षेत्रमा केही गर्न सकेको छैन भने म अर्को क्षेत्रमा गएर के योगदान दिन सक्छु र होइन? म यहीँ केही सब्सटेन्सियल चिज, केही एउटा माइलस्टोन क्रिएट गर्ने चिजमै
नआउनु भनेर रोकेको होइन है मैले। फेरि मैले चाहिँ भन्न खोजेको के हो भने त्यति सुन्दर छैन जति बाहिरबाट हेर्दाखेरि है।
मेरो सद्भाव हो। अहिले संसार पुरा हाम्रो प्रत्येक जनताको माया पाएको छु, यही ठिक छ नि। हस्, thank you
उहाँकै अगाडि अलिकति अभिनयको के छ भनिदिनुहोस्, उहाँकै अगाडि क्या एकदम दिल खोलेर है।
अनि यस्तो चक्लेटी त त्यो फिल्ममा छैन हौ
उहाँको डाइलग के?
है।
उहाँको डाइलग।
डायलग अनि क्यार्नी त नि।
हजुर हजुर, जस्तो
ल ल हस्, thank you.
है, हस् ल।
प्रदीपजी तपाईँले होइन, सुनिलजी एकछिन कुर्नु होला, हाम्रो माननीय सुनिलजी पनि हुन्छ। जस्तो नि तपाईँले चाहिँ यो किसिमको लवज कहाँबाट सिक्नुभयो, कसरी सिक्नुभयो?
प्रकाशको बेलामा अलिकति प्रयास गरेको थिएँ मैले सुदूरपश्चिमको जुम्लाको खस भाषासँग अलिकति नजिक हुने। योपालि पनि गण्डकको टोन आउने ट्राई गरेको छु र सिक्नलाई म वहीँ कास्कीकोटै बसेर त्यहीँको हाम्रो जनजीवनसँग नजिक भएर इन्टरेक्ट गरेरै एड्याप्ट गर्ने ट्राई गरेँ।
हजुर, एडप्ट गर्नुभएको। जस्तो अब यो पछाडि तपाईँको चाहिँ कस्तो किसिमको प्रोजेक्ट चाहिँ दर्शकले हेर्न पाउनुहुन्छ भेरी सुन चाहिँ? जस्तो एक्टर पनि सुटिङमै छ होइन?
एक्टर चाहिँ यस्तो छ, मेरो तिनवटा टाइपको मैले फिल्महरू सोचिरहेको छु। एउटा लेगेसी जुन प्रेमगीत लिलीबिली जस्तो छ, एउटा ट्रेन्ड जुन अर्ग्यानिक क्यारेक्टर बेसको फिल्महरू चलिरहेको छ, अर्को एउटा ट्रेन्ड सेटर हुन सक्ने, जस्तै मानौँ बलिउडमा एक्सनको फिल्म आइरहेको होला, स्पाई जोनरको आइरहेको छ, एउटा ट्रेन्ड सेटिङ टाइपको फिल्म, एउटा करेन्ट ट्रेन्डको फिल्म र एउटा लेगेसीको फिल्म। सो यस्तै खालको छ। अब आउने नेक्स्ट फिल्महरू भनेको चाहिँ मैले जे लेगेसी पाएँ, जसले मलाई जहाँ एक्सेप्टेड छु, त्यो कम्फर्ट जोनवाला फिल्म आउँछ होला सायद।
जस्तो तपाईँको पनि विचार लिन चाहे सुनिलजी, के छ फिल्म एकदम अनेस्टली भन्नुहोस् त।
अब अनेस्टली जीवनमा कहिले झुट बोल्न आउँदैन, झुट बोल्नु हुँदैन भनेर गुरु र आमा बुवाले पढाएको। त्यसैले गर्दाखेरि वास्तविकता छ फिल्ममा, जे देखाइएको छ त्यो ती अब फिल्मबाट मात्र होइन, बन्दुकको नालबाट मात्र होइन, हाम्रो सोचमा परिवर्तन आउनुपर्छ जस्तो मलाई लागेको छ। यस पाँचमा अब सबैले एकदमै राम्रो खेल्नु भएको छ।
5मा कति नम्बर दिनुहुन्छ?
मैले सायद धेरै लामो समयपछि फिल्म हेरेको हो, स्टुपिड मन हेरेको थिएँ जस्तो लाग्छ केही समय धेरै अगाडि। त्यस पछाडि यो फिल्म हेरेको, मैले अघि पनि भने एकदमै फिल्म ती भनेको जस्तो बनेको छ। सबै दर्शकलाई पनि हेरिदिनु अनुरोध पनि गर्दछु। अघि माननीयज्यूले भनेको जस्तो गरेर अब रोमान्स, गीत, डान्स भन्दा पनि यसबाट ती सिक्न पर्ने कुराहरू धेरै भएको भएर मैले त्यसलाई 5लाई 5मा दिन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
र प्रदीपजी, जस्तो आगामी दिनको सेड्युल्सहरू के छ? जस्तो यो प्राय फिल्महरू सक्सेस भइरहँदाखेरि त्यसको बक्स अफिस रिपोर्टहरू आइरहेको थियो, तर यसपटक त तपाईँको 4 दिन बितिसक्यो, अझै पनि टिमले निकालेको छैन होइन?
रिपोर्ट आएको छैन है। हजुर,
यसले एउटा स्टारडमको मापन पनि त यसले गर्छ नि त होइन र बक्स अफिस रिपोर्टले।
यस्तो छ, यो कुरा नितान्त एक त मेकरहरूको कलको कुरा भयो, अनि अर्को भनेको कम्पिटिसन भन्ने जुन खालको एउटा वातावरण भइरहेको थियो त्यसमा अर्को एउटा टपिक किन थपिदिनु भनेर पनि हामीहरू अलिकति त्यो एङ्गलमा नजाउँ, अडियन्सलाई फिल्म इन्जोय गर्न दिउँ। हामी खुसी छौँ, हाम्रो अनुहारमा देखिन्छ होला त्यो चमक होइन, हामी खुसी छौँ भनेपछि पक्कै पनि त्यो अङ्कगणितबाटै आएको खुसी होला होइन।
हजुर, ठ्याक्कै एक्ज्याक्टली रिजल्ट हेर्न चाहनुहुन्छ नि त।
यस्तो छ, उहाँहरूले पाउनुहुन्छ definitely, end of the week आउँछ होला हप्ताभरिको। यो चाहिँ कम्पिटिसनको रूपमा नलगाउँ, एभ्री डे अर्को एउटा भिडन्त नछेडौँ भनेर।
जस्तो नि मलाई केही दर्शकहरूले पर्सनली म्यासेज पनि गर्नुभएको छ क्या, हाम्रो न्युज फिल्ममा कमेन्ट्सहरू पनि, अन्य च्यानल्समा कमेन्ट्स पनि के आएको छ भने यो तपाईँलाई सायद फिल्मको इफेक्ट पनि होला, मैतेको इफेक्ट पनि होला, प्रदीप खड्का अलिकति बढी बोल्न थाल्नु भएको छ, अलिकति कन्ट्रोल गर्न भनिदिनुहोस् न उहाँलाई भनेर तपाईँसँग चाहिँ होइन, तपाईँलाई सद्भाव राखेर एउटा होइन उ गर्नुभएको छ, उहाँहरूले सुझाव दिनुभएको छ, के भन्नुहुन्छ, अलिक बढी बोलो अरे भनेर भनिराख्नु भएको छ।
ए हजुर, यस्तो छ होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, त्यसको त्यो इम्प्याक्ट भनेको जस्तै म कस्तो खालको भने करेन्ट फेजमा तपाईँले अहिले शालीन भएर सोध्नुहुन्छ, म शालीन भएर प्रेजेन्ट हुन्छु होइन, म कस्तो खालको सराउन्डिङमा छु र उहाँहरूले के खोजिराख्नु भएको छ म त्यही अनुसारले प्रेजेन्ट भइरहेको हो। तपाईँले त्यही कन्टेम्पोरेरी त्यही 2 हप्ता 3 हप्ताको बिचको प्रत्येक इन्टरभ्यू हेर्नुभयो भने म परिस्थिति र मलाई आएको प्रश्न अनुसारले म रियाक्ट गरिरहेको छु।
जस्तालाई त्यस्तै ढिँडालाई निस्तै, त्यही हो कि सायद।
काइन्ड अफ होइन, क्वेसन अनुसारको आन्सर गरे अब।
हजुर, काइन्ड अफ। हजुर, जस्तो नि सन्तोष सेनसँग ढोका बन्द भयो अरे आशु सेन ब्यानरसँग, मैले यही बुझेँ।
यहाँ आशिष एक्जिक्युटिभ प्रड्युसर यहीँ हुनुहुन्छ, कसरी हुन्छ यो उसले
हजुर, मैले अघि उहाँलाई हजुर के हो खास कुरो, उहाँलाई पनि ढोका बन्द भयो अरे, तपाईँहरू दुवैजनालाई एकैचोटि।
हो र?
सन्तोषजीले ढोका ड्यामै लगाइदिनु भयो अरे।
यस्तो यस्तो यो गलत मान्छेलाई क्वेसन सोधे जस्तो भयो, दाइलाई सोध्नु पऱ्यो नि, यो त हामीलाई सोध्ने भन्ने कुरा भएन। ढोका थुन्ने खोल्ने त घरबेटीको हातको कुरा होला होइन, हामी पाहुना हो भनेदेखि उहाँहरूले थुन्न सक्नुहुन्छ, हामी सदस्य हो भनेदेखि त हामी खोलेर छिरिहाल्छौँ। उहाँले हामीलाई सदस्यको व्यवहार गर्नुहुन्छ कि पाहुनाको व्यवहार गर्नुहुन्छ? अब
हजुर, उहाँको बलिदान आउँदैछ नि, त्यस विषयमा अपडेटेड हुनुहुन्छ?
हो अपडेटेड छौँ, त्यसमा के नै त्यस्तो समस्या छैन।
तपाईँले फिल्म खेल्न किन नमानेको बलिदान?
मलाई सोध्नुभन्दा पहिला दाइको इन्टरभ्यू हेर्नु, दाइले प्रति हुन पनि सक्छ नहुन पनि सक्छ भनेर बकाइदा भन्नुभएको छ। म देशमै थिइनँ त्यो बेलामा।
हजुर,
यस्तो हुन्छ क्या, त्यो मेरो कलको विषय नै होइन। म यो फिल्ममा खेल्छु भनेर पाउने, म यो फिल्ममा खेल्दिनँ भनेर नपाउने हुँदैन नि त। अफर आउनु पऱ्यो, मेकरकोबाट अप्रोच आउनु पऱ्यो प्रपरली, त्यही अनुसारले हुन्छ नि।
यो कसले कुरा लगाइदियो या के भन्छ नि, एउटा गीतै छ नि, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो भन्ने जस्तै हो कि
यस्तो केही पनि छैन। यस्तो हुन्छ फेरि यो अहिले तत्काललाई यो फेरि अर्को यो यस्तो हुन्छ,
क्षणिकको लागि हुन्छ,
होइन?
यो अर्को चर्चाको विषय मात्रै हो। फेरि यो चिजको एड्रेस गर्ने भनेको बोलेर सम्भव छैन, यो कामले नै प्रुभ गर्ने, हामी कामले नै प्रुभ गरौँला, केही भएको छैन।
फेरि टिममा भइहाल्छ नि, केही छैन।
एक्ज्याक्टली यो कामले नै प्रुभ हुन्छ, अरू चिजले प्रुभ हुँदैन।
सन्तोष सेनसँग भेट्न भयो कति भयो तपाईँको?
भेट भइरहेको छ नि हामीहरू रिसेन्टली यो पुजारको भन्दा अलि म पुजारको सुटिङ जानु अगाडि पनि भेट भएकै हो।
असम्भव भन्ने कुरा केही पनि छैन।
त्यो त धेरै अगाडिको कुरो रहेछ।
दाइ अहिले आउट अफ भ्याली हुनुहुन्थ्यो, त्यस्तो छ नि त सिचुएसन भइरहेछ, किन नहुने यहाँ भइरहेछ है।
फोन म्यासेज केही कुराकानी हुँदैन।
एउटा कुरा म थपिदिन्छु कि जस्तो भन्न जरुरी छ होइन, अहिले चाहिँ जस्तो अब हिरोहरूलाई जुदाउने किसिमको एउटा मार्केटमा चलिरहेछ कि, त्यो मलाई के लाग्छ भन्दाखेरि अडियन्सले पनि यो कुरा बुझ्न के जरुरी छ भन्दाखेरि कुनै पनि डाइरेक्टरले अथवा प्रड्युसरले चाहिँ मेरो सिनेमा खेल्यो भने चाहिँ एकदमै अब त्यो चाहिँ बवाल भयो, एकदमै राम्रो भयो, एकदमै प्रिय भयो, सिनेमा खेलेन भने चाहिँ अब त्यो अप्रिय भयो भन्ने टाइपको क्या एउटा त्यो एउटा स्वार्थी समाजले गर्दाखेरि चाहिँ जस्तो अनमोल र प्रदीपको अहिले मैले यसो हेर्दै गर्दा चाहिँ उनीहरूमा खास त्यस्तो एकदमै ह्रास पुरै भनौँ न टाइपको
हस्।
अनि उहाँहरूले पनि त एक्सर्साइज गरेर मिडियालाई चाहिँ भेटिरहेको, कफी खाइरहेको, गफ गरेको कुराहरू बाहिर ल्याइदिएको भए त यो प्रश्नहरू नै आउँदैन थियो होला नि त।
दुश्मनी छैन नि त होइन। होइन यस्तो छ, यस्तो छ, यस्तो छ, अब यस्तो छ कि यस्तो छ, अब कसले कस्तो खाले पोस्ट गर्ने भन्ने कुरा त्यो पनि एउटा म्याटर गर्छ होइन। जस्तो पर्सनली कुनै भेटघाटमा हामीले फोटो खिचेर हाल्छौँ र म चाहिँ अब ल मैले प्रदीपलाई चाहिँ मेरो सिनेमामा चाहिँ अब लिँदैछु भन्ने किसिम मैले लेख्छु भने त मेरो पनि त्यसमा कमी कमजोरी हुन्छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि एज अ प्रदीप अनमोल दुईजना नेपालको स्टार हो कि होइन। त्यस कारणले सर्टेन केही व्यक्तिहरूले चाहिँ यो जुदाउने कामहरू गरिरहेछ कि, जस्तो एक्सेप्ट गर्यो नि त नेपाली दर्शकले चाहिँ दुइटै सिनेमा दुइटै स्टारको सिनेमालाई चाहिँ एक्सेप्ट गर्यो नि त मार्केटमा होइन। त्यस कारणले यसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। सबैजनाले पुजार सार्की चाहिँ हेरौँ।